खालि
खालि
त्यो सडक छापको केटीको कुरै नगर्नु, त्यो केटीको कुरै नगर्नु,
भाइ ल ल ल ल आउनु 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 आउनु
अनि कहाँ त्यही सोधेर
त्यही सडक छापको केटीको मात्रै कुरा गर्नु।
आउनु आउनु पनि भयो भयो। त्यो विदेश जाने कुराको टाइटल लाग्दैछन् भन्नुभयो, त्यसपछि म त त्यहीमा गइएँ कि फेरि आउनु आउनु।
त्यो सडक छाप अहिले कुरै नगर्नु न। त्यो अहिले
कति दुखी बनायो नि त।
अब फेरि विदेश जाँदा फेरि त्यो चेयरवाली पनि विदेश जाने भनेर हाल्दै रहेछ टाइटल फेरि पत्रकारहरूले। मलाई यति रिस उठेको छ हेर्नु होइन, उसको अब शर्मिला जाने भन्दा भन्दा लास्टमा चेयरवाली पनि जाने रे भनेर त्यो कमेन्ट आइदिएको छु, किनकि उसको र मेरो हैसियत मिल्दैन कि, त्यही भएर मलाई तुलना नगर्नु कि त्यो मान्छेसँग। मलाई कि तपाईँहरूको पकेटको त्यो केटी हो भने भन्नुहोस्, कि त्यसलाई यहाँ अफिसमा ल्याएर यही सोफाकोमा ल्याएर अन्तर्वार्ता दिएको ल्याउनुहोस् त्यसलाई। कहाँको कलौटेको दोरीहरूको पछि पछि ल्याएर ताइन तुइको त्यो सडकमा हिँड्ने आइमाईहरूको पछाडिको
तपाईँ दुईजनाको सल्लाह त भएन विदेश जाने कुरो।
खालि
भाइ
त्यो सडक छापको केटीको कुरै नगर्नु, त्यो केटीको कुरै नगर्नु,
ल ल ल ल आउनु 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 आउनु
अनि कहाँ त्यही सोधेर
त्यही सडक छापको केटीको मात्रै कुरा गर्नु।
आउनु आउनु पनि भयो भयो। त्यो विदेश जाने कुराको टाइटल लाग्दैछन् भन्नुभयो, त्यसपछि म त त्यहीमा गइएँ कि फेरि आउनु आउनु।
त्यो सडक छाप अहिले कुरै नगर्नु न। त्यो तपाईँ त्यो ताइन तुइको त्यो सडक छाप हिँड्ने त्यो चेयरवालीलाई ल्याएर तपाईँहरू इन्टरभ्यू लिनुहुन्छ, सुन्नु न, त्यो ताइन तुइको त्यो सडकमा हिँड्ने आइमी अब हुँदा हुँदा कलौटेको दोहीमा डान्स गर्दै छरे भन्ने कुरा आएको त्यो जुन आइमी मैले भेटेको छैन।
ए चेयरवालीको कुरा हो साँच्चै? हजुर, भेटघाट भएको छ कि छैन पछिल्लो समय तपाईँ?
भेट्यो भने त त्यसको गाला पड्किने गरेर हान्ने म, किन नहान्ने?
त्यसो त नगर्नु होला।
को हो त्यो? कसैको घरमा टिक्न नसकेपछि, कसैले भाडामा दिन नसकेपछि मेरो घरमा ल्याएर राखेको केटी हो त्यो। मैले बुझ्नुभयो नि, मलाई जति पनि मैले बुझेको एउटा कुरा एउटा कस्तो भने होइन, शर्मिला वाईबाले ऋतुलाई किन ठिक पारेन भन्छ, भेटे पो ठिक पार्नु, म देख्ने बित्तिकै भागे भागे गर्छ।
त्यस्तो हो?
तपाईँहरू यदि साँच्चीकै मिडियाकर्मी हो भने र यति पत्रकार हो भने यो केटीलाई भेटाउने वातावरण चाहिँ मिलाइदिनुहोस्। फेरि मेरो पनि इन्टरभ्यू लिने, उसको पनि इन्टरभ्यू लिने, त्यो हो लिनु त लिनु, तपाईँहरूको काम हो त्यो लिनु कि, तर मिलाउनेपट्टि पनि ल्याउनु न, मिलाउने भन्दा पनि भेटाउने कार्यक्रम गरौँ न।
शर्मिला वाईबाले त पैसा खाएर गर्छ भन्न आरोपहरू पनि खेप्नुपर्छ भन्नु पनि छैन, मसँग छैन, तपाईँ आफै।
तपाईँले देख्नुभएको छ, तपाईँसँग प्रमाण छ, प्रमाण ल्याउनुहोस्। तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँ त्यो ताइन तुइको त्यो सडक छाप हिँड्ने त्यो चेयरवालीलाई ल्याएर तपाईँहरू इन्टरभ्यू लिनुहुन्छ, सुन्नु न, त्यो ताइन तुइको त्यो सडकमा हिँड्ने आइमी अब हुँदा हुँदा कलौटेको दोहीमा डान्स गर्दै छरे भन्ने कुरा आएको त्यो जुन आइमी मैले भेटेको छैन।
ए चेयरवालीको कुरा हो साँच्चै? हजुर, भेटघाट भएको छ कि छैन पछिल्लो समय तपाईँ?
भेट्यो भने त त्यसको गाला पड्किने गरेर हान्ने म, किन नहान्ने?
त्यसो त नगर्नु होला।
को हो त्यो? कति दिन बचाउँछ त्यसलाई? त्यसको पहिले हेरौँ न म।
ओहो, तपाईँ के यत्रो रिस?
जो व्यक्ति सुन्नु, जो व्यक्ति कसैको घरमा टिक्न नसकेपछि, कसैले भाडामा दिन नसकेपछि मेरो घरमा ल्याएर राखेको केटी हो त्यो। मैले बुझ्नुभयो नि, मलाई जति पनि मैले बुझेको एउटा कुरा एउटा कस्तो भने होइन, शर्मिला वाईबाले ऋतुलाई किन ठिक पारेन भन्छ, भेटे पो ठिक पार्नु, म देख्ने बित्तिकै भागे भागे गर्छ, म देख्ने बित्तिकै थर्र आउँछ।
त्यस्तो हो?
अहिले हुन उसको लेभल कहाँ पुग्यो अहिले?
उसले भेट्नै चाहन्न भने जस्तो कुरा गर्छ।
कसले भेट्न चाहँदैन। उसले मलाई अस्ति कहिले म्यासेज गरेको थियो, कता हो दिदी म बिरामी छु भन्ने ट्यापको म्यासेज गरेको थियो उसले मलाई होइन। अनि मैले पनि नर्मल तरिकाले बोल्थेँ, भेटौँ न मात्रै भन्ने कुरा मात्रै थियो मेरो चाहिँ। उसँग मैले भेट भएको छैन।
राम्रोसँग कुराकानी पनि भएको थियो, कहाँ ग्रुप च्याटमा भन्ने जस्तो कुरा भएको थियो, गर्नुभएको थियो उहाँले।
उसँग मेरो ग्रुप च्याट होइन, उसँग मेरो के कुरै भएको छैन, भएकै छैन।
तर दिदीले मलाई माया गर्नुहुन्छ फेरि पनि, तर म भेट्न चाहन्न भन्ने जस्तो कुरा गर्नुभएको थियो।
उसलाई मैले माया गर्ने कुन हैसियतले, कुन कुन तरिकाले उसलाई मैले माया गर्ने भन्नु न।
जे भयो भयो, गल्ती भयो, गल्ती दुईजनामध्ये एकजनाबाट भयो होला, बिर्सिदेऊ भन्नुभएको छ भन्नुभएको थियो।
कुकुर होइन, थुकेको बाटोमा हिँड्ने गल्लीमा हिँड्ने कुकुरलाई ल्याएर पालेको हो मैले त, र मान्छेलाई ल्याएर पालेको भए मान्छे बन्थ्यो होला के।
मन दुख्ला नि, त्यसो नभनिदिनुहोस् न उहाँलाई।
दुखे के हुन्छ, दुखे के हुन्छ, दुख्यो के हुन्छ त? बाटोमा हिँड्ने कुकुरलाई ल्याएर मैले पालेको थियो, बाटोमा हिँड्ने कुकुरले मलाई टोक्यो, भयो कि नोक्सान होला मलाई एउटा दुइटा मलाई आरोप आएर उसको लेभल र मेरो लेभल डिभाइड नगर्नु कि, नजोड्नु कि, ऊ कहाँको म कहाँको, ममा र उसमा धेरै फरक छ, बुझ्नुभयो नि, बुझ्नु धेरै फरक छ।
के फरक छ?
उसले के काम गरेछ, के गरेछ तपाईँलाई लाग्छ? अहिलेसम्म उसले कसैलाई लगेर सामाजिक काम गरेछ उसले? चेयरमा गएर कहिले कुर्सी, हाम्रो जय दाईको अफिसमा गएर त्यो कुर्सीमा गएर त्यो एउटा हुन्छ नि त्यो खालको फिल्म खालको स्टाइलको कुर्सी डान्स गरेको छ होइन।
बिस्तारै गर्नु होला नि, डान्स त हो नि त्यो त,
डान्स जे पनि गर्न पाइन्छ, जे पनि गर्न पाइन्छ त, पाइन्छ।
कस्तो खालको गर्नुभयो
यो उसको कुरै नगर्नु कि मलाई यो झारपात आइमाको कुरै नगर्नु, भेट्यो भने पड्काइदिन्छ, त्यस पड्केको दिनमा म जेल पनि गइन्छ।
भनेपछि तपाईँले रिस, ठुलो रिस सँगालेर राख्नु भएको छ है।
रिस होइन, मैले भनिहालेँ, मैले प्रहरीलाई पनि जानकारी दिएको छु यो कुरा चाहिँ। मैले भेट्यो भने चाहिँ पड्काउँछ, समात्नको लागि चाहिँ रेडी भएर बस्नुहोस्, किनकि जो व्यक्तिले मलाई आरोप लगाएको छ नि त्यो आरोप अदालतमा पुष्टि भएको छैन के। शर्मिलाले यो गरेको हो त, शर्मिलाले त मलाई 25 लाख मागेको थियो, हैसियत छैन त्यो व्यक्तिगतको, 25 लाख दिने हो, 25 दिने हैसियत छैन। मसँग जोडेको मान्छेहरू, मसँग नजिक भएको मान्छेहरूले चिन्छ त्यो व्यक्तिहरूलाई, त्यो व्यक्तिहरूसँग मैले 25 लाख माग्छु होला त, हैसियत छ त्यसको?
अनि हैसियत भएको मान्छेले अहिले कलौटेको कलौटे भनेर त्यो कलौटेले 15,000मा च्यालेर खाएको दोरीमा चाहिँ अहिले डान्सर गर्दैछ अरे। अनि त्यो हैसियत नभएको व्यक्तिहरूले त्यो 25 लाख पैसा दिनु सक्थ्यो त? लाज लाग्दैन जे पनि बोल्ने। मैले पत्रकारहरूलाई यहीँबाट मार्फतबाट भनेको छ, तपाईँहरू यदि साँच्चीको मिडियाकर्मी हो भने र यदि पत्रकार हो भने यो केटीलाई भेटाउने वातावरण चाहिँ मिलाइदिनुहोस्। फेरि मेरो पनि इन्टरभ्यू लिने, उसको पनि इन्टरभ्यू लिने, त्यो हो लिनु त लिनु, तपाईँहरूको काम हो त्यो लिनु कि, तर मिलाउनेपट्टि पनि ल्याउनु न, मिलाउने भन्दा पनि भेटाउने कार्यक्रम गरौँ न।
भेटाएपछि कुट्नुहुन्छ भन्ने खालको कुरा
त्यो मान्छेको इतिहास के हो त? त्यो मान्छेको के हो त? त्यो मान्छेले के, मैले त पुरो समाजमा भएको घटनाको विषयमा उठाएको छु, पल्साको विषयमा उठाएको छु, सन्दीप कोलाबीको, रवि लामिछाने दाईको, कुलमान घिसिङको बारेमा हरेक अभियानमा त म काममा म सक्सेस भएको मान्छे हो नि त, होइन त?
हो।
मलाई दुनियाँ किनकि म होइन, म दुनियाँको सहयोग गरेर हिँड्ने मान्छे।
हो, तपाईँ त चर्चित अभियन्ता नै हो नि।
कोही व्यक्ति मेरो अगाडि रुँदै आउँछ, त्यो मान्छेलाई म खर्च दिएर बस्ने मान्छे। मसँग 1000 रुपियाँ, मसँग 10,000 छ भने म 5,000 दिएर दिने मान्छे मै हो कि।
हो,
त्यसको के काम छ? त्यस्तो मान्छेको इन्टरभ्यू लिएर चाहिँ नचाहिँदो उहाँसँग अनि मसँग आएर दिदी त्यसले यो भन्यो, दिदी ऊ भन्यो, त्यो होइन के। कुरा डाइरेक्ट गराउनु सक्नु पऱ्यो के।
भनेपछि तपाईँ दुईजना अब मिल्न सक्नुहुन्न भने
को हो त्यस्तो जाबसँग मिल्ने? को हो त्यो मिल्ने?
त्यो एउटा बहिनी रूपमा मान्दैन
को बहिनी त्यो सडक छाप आइमी मेरो बहिनी हुन्छ? मेरो बहिनीहरूको लेभलमा नदाच्नु त्यो आइमीलाई। तपाईँहरूलाई लाज लाग्दैन भने के? मेरो बहिनीको लेभलमा के दाँचेको? मेरो बहिनीहरू त्यस्तो छ?
भनेपछि मिल्ने वातावरण छैन। अब मिलाइदिनुहोस् भन्नुहुन्छ, मिल्ने वातावरण छैन, कसरी मिलाइदिनु?
किन मिल्ने त्योसँग भनेको? किन मिलाइदिनु न, पड्काउनुलाई चाहिँ मिलाउनुहोस् भनेको। सिधै मिडियाबाट भन्न चाहन्छु म। कलौटेको दोरीमा डान्स गर्न जाँदैछ अरे, त्यसको हात र खुट्टा भाँदिन्छु म त्यहीँ।
त्यसो नगर्नु होला, बिचरा ऊ काम गर्न खोजिरह होला।
मिडियाबाट भन्छु, काम गर्न खोजेको होइन। त्यस्तो मान्छेलाई नेपालमा काम होइन, त्यस्तो मान्छेलाई नेपालमा कुनै पनि कुनामा भेट्यो भने हात र खुट्टा भाँच्छु, फेरि जेल जान्छु। अब अङ्गभङ्गको केस त्यहाँबाट सुरु हुन्छ, अब यहाँबाट होइन, बुझ्यो नि?
ओहो, त्यसो नगर्नु प्लिज, कृपया हाम्रो अनुरोध तपाईँलाई।
अङ्गभङ्ग होइन, अन्ध्र सन्द्र कुरा नगर्नु बाल, यस्तो यो अन्ध्र सन्द्र कुरा नगर्नुहोस्। शर्मिला बाबा जे बोल्छ स्टेट बोल्छ होइन, त्यसको पहिला नहान्दा पनि हाने भनेर आएको छ। हान्न पाएको भए अझ मजा आउँथ्यो। हान्न त उसले सुमिनाले खतरा डाइरेक्ट हान्दै हो, उडी उडी हान्दै हो, दुइटाले एउटा हातले एउटा हातले उडी उडी चुप्पा के सुमिनाले लात हानेको एउटा कहाँ एउटा।
उडी उडी चुप्पा दिएको
तिनीहरू कुटै खाने व्यक्तिहरू हो कि, तिनीहरू अर्कालाई हान्ने व्यक्ति होइन। हामी त अरूलाई कुटेर हिँड्ने व्यक्तिहरू के, किनकि गल्ती छैन नि त हाम्रो। गल्ती भएको ठाउँमा गल्ती भन्नु पऱ्यो नि त, होइन? होइन त, गर्नु परेन। कलाकार भनेको छ, मोडल भनेको छ, ताइन तुइको न एउटा सर्टिफिकेट छ मोडलको, न एउटा केही छ होइन।
भर्खर सिद्धि गरेको अवस्था होला नि त।
अब एउटा कुरा कस्तो भने म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु मिडियाकर्मीहरूलाई, तपाईँहरूको भ्युजकै लागि हो भने प्लिज मसँग सम्पर्क नगर्नुहोस् होला। तपाईँहरू जस्तो युट्युबर साथीहरू मेरो टन्नै छ, म मेरै आफ्नै मेरै फेसबुकबाट पनि म हाल्न सक्छु। अब चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ मेरो नाम लिएर शर्मिला वाइबा यो त्यो भनेर चाहिँ लिन्छ भने चाहिँ म चाहिँ पत्रकारमाथि पनि अब म कसैसँग पनि म सङ्गत गर्दिनँ। म यहीँबाट भन्छु, मलाई यो युट्युबमा बोलेर मैले खाना पाउने पनि होइन, लाउन पाउने पनि होइन। म यत्तिकै म चर्चा भइसक्यो, मलाई कुनै यिनीहरूले चर्चा बनाएको पनि होइन, मलाई चर्चा गराएको मलाई पिएमपी मिडिया छ, त्यो गुण म कहिले बिर्सेन। एउटा पिएमपी मिडिया चाहिँ युवराज खत्री सरको यहाँ एउटा आनन्द गर्छ, त्यहाँबाट म चर्चित भएको, यो मिडियाले गर्दा म चर्चित भएको होइन। मैले भनिदिइसकेँ, मैले अगाडि भनिसकेँ, यदि त्यो केटीसँग मलाई भेटाउने
अनि ताजा खबरको त तपाईँ आफै नै होस्ट हो त, बेला बेला होस्ट गर्नु।
होइन होइन, मैले होस्ट त गर्छु बेला बेलामा होइन। त्यो त्यस्तो यस्तो कुरा कस्तो भने मान्छे भएपछि एउटा पत्रकारको भएपछि पत्रकारले पनि बुझ्नुपर्छ के।
अनि आफै हजुर पनि त पत्रकार हो नि, बेला बेला पत्रकार गर्नु।
होइन, म पत्रकार मैले भनेकै छैन होइन।
ए,
मैले पत्रकार कतिपय सामाजिक अभियन्ता, ज्वाला दिदी सामाजिक अभियन्ता, हाम्रो पवित्र बहिनी सामाजिक अभियन्ताहरू अहिले बुङ लिएर पत्रकारको दायित्व निभाएर हिँडेको छ। म त्यसरी त हिँडेको छैन नि त, हिँडेको छ त। मैले पनि चाह्यो भन्दा मैले पनि त्योभन्दा ठुलो मिडियाको नाम पनि नामकै मिडियाको छ त मसँग प्रेस छैन त, तर म त्यो फ्ल्यास गर्दिनँ।
कहिलेकाहीँ परिआए बेला मात्र लिने
किन गर्दिनँ भने म त्यो मेरो त्यो दायित्व होइन कि, म त्यो खालको व्यक्ति पनि होइन, म गर्दिनँ पनि।
गर्नुहुन्न, देखाउनु
मान्छेलाई त्यति एउटा कार्ड पाएँ भने म पत्रकार भन्दै हिँड्छ, तर म त्यसरी हिँड्दैन। मेरो जे हो त्यो काम म त्यो गर्ने हो क्या। त्यो
प्रमाण भएर मात्रै भएन, ज्ञान पनि हुनु पर्यो भन्ने कुरा।
ज्ञान पनि हुनुपर्ने, पढे हुनु पऱ्यो, त्योमा अध्ययन हुनु। जब 3-4 क्लास शर्मिला वाइबा पढेको छ नि पत्रकार भन्दै हिँड्ने त
त्यति मात्र त होइन होला, शर्मिला राम्रोसँग पढाइ लेखा होला, नत्र यत्रो देश हल्लाउँछ त भन्ने, शर्मिलाले त देश हल्लाछ नि।
होइन। होइन, म फेरि धेरै पढे लेखेको भनेर म आफ्नो अध्ययनलाई उ गर्न चाहदिनँ। मैले खास भनौँ भने मैले पढेकै छैन ल।
त्यसो होइन होला, तपाईँले झुट बोल्दै हुनुहुन्छ, यो कुरा चाहिँ झुट, हामीले झुट।
पढ्न चाहिँ पढेकै हो होइन, मम्मीले पढाएकै हो, तर त्यस्तो एसएलसी 12 12 क्लियर चाहिँ गरेको छैन भन्ने कुरा के। आफूलाई जान्ने बुझ्ने त आइहाल्छ नि होइन, त्यति धेरै चाहिँ पढेको छैन।
तपाईँ यति धेरै होइन, अब एसएलसीभन्दा माथि छैन भन्दै गर्दाखेरि पढाइ लेखाइ धेरै छैन भन्नुभयो, तपाईँसँग साहस एउटा ऊ त मान्नै पर्छ फेरि, तपाईँ कसैसँग पनि झुक्नुहुन्न।
मलाई यस्तो हुन्छ, किन डराउने भनेको, डराउने कामै गरेको छैन। मैले भनिहालेँ नि, मलाई बोल्नु पऱ्यो भने म कसैलाई नै बाँकी छोड्दिनँ कि। बोल्नु पऱ्यो भने एउटा सत्य हुनु।
तपाईँको अन्तिम गन्तव्य के हो? पछि गएर के भन्छु भनेर एउटा त्यसरी गर्दै गर्दा भोलि नेताकै टार्गेट गरेका हुन्छन्, एउटा सांसदमै गएर सांसद सदन हल्लाउने एउटा सपना देखेका हुन्छन्, तपाईँको छ कि
सपना मेरो त्यस्तो छैन।
नलुगाउनुहोस् है, प्रश्न भनिदिनुहोस्।
छैन, पछिको भविष्यको कुरा भनेको पछि नै सोचौँ ल।
कुनै कुनै पार्टीले त तपाईँले त टिकट पनि दिनेवाला छ अरे भन्ने कुरा सुनिएको छ।
होइन, अहिले शर्मिला वाइबा यहाँ यसरी बोलिरहेको छ, अब भोलि अब कुनले फेरि मेरो मानहानि भयो भनेर साइबर मुद्दा हाल्छ, फेरि साइबरको पुलिसहरू डन्ठेहरू फेरि तुरुन्तै पक्राउ पुर्जी बनाएर शर्मिला वाइबालाई कहाँबाट पक्राउ, शर्मिला वाइबा पक्राउ भने हामी हाइलाइट हुन्छ भनेर।
होइन होइन, तपाईँले कुनै पार्टीले दिँदैछ अरे सदस्यता, अब 84मा त तपाईँले टिकट पाउँदै हुनुहुन्छ अरे,
होइन, पार्टीले त यस्तो हुन्छ, पार्टीले त शर्मिला वाइबालाई धेरै पार्टीले बोलाएको पनि हो, तर मलाई चाहिँ कस्तो भन्छ, सामाजिक अभियन्ता काम गरेर मात्रै पनि धेरै काम हुँदैन। एक त कुरा म सामाजिक अभियन्ता पनि होइन, मैले तपाईँलाई बारम्बार भनेको छ होइन।
फेरि अभियन्ता होइन भन्नुभयो।
कतिपय युट्युबरहरू सोसल वर्कर त मेरो आफ्नो पर्सनल हिसाबले मैले सपोर्ट गरेँ होइन, मैले तपाईँसँग भिख मागेर तपाईँहरूले जस्तो गरेँ ल्याउने भनेर मागेको गरेको छैन नि त यार, मैले आफ्नो खुसीले गरेको छु त।
सोसल वर्कर त तपाईँले काम गरिराख्नु भएको छ।
मेरो आफ्नो पर्सनल हिसाबले मैले के अरे सहयोग गर्न मैले पाउँदैन त, पाउँछु नि त। मैले अभियन्ता गरेर मैले कि अरूलाई विदेशबाट पैसा मागेर यहाँ पैसा उठाएर मैले काम गरेको छु त छैन नि त। कलौटेको बच्चा बिरामी हुँदाखेरि म आफै मेरै पैसा लगेर दिएको, मैले त्यतिखेर अब कोही कोही व्यक्तिहरू जोडेर चाहिँ ल दिदी लगिदिनु है हामी जान पाएन भन्ने व्यक्तिहरूलाई चाहिँ छ भने मैले लगेर दिएको छु न, मैले त नभए आफैले लगेर गएको छु नि, गरेर दिएको छु नि त, दिएको कुरो त दिएको भन्न पऱ्यो नि त। त्यो मात्रै होइन, कलौटे मात्रै होइन, धेरैलाई गरेको छु त, नगरेको हो र।
शर्मिलाजी, एउटा कुरो है, यसरी सबैजनाको दुःख पीडामा मलमपट्टि लाउँदै गर्दाखेरि देशमा तपाईँलाई अभाव र हरेक कुराहरूको महसुस थाहा छ तपाईँलाई, र भोलि बिहान मैले वास्तवमा भोलि बिहान
आउँछ जिन्दगीमा सुन्नु होइन, मैले मेरो लागि जेल परेको मैले भोगेको छैन होला कि, अरूको लागि भोगेको छ कि। जो व्यक्तिहरूलाई मैले माया गर्थ्यो, जो व्यक्तिहरू मैले विश्वास गर्थ्यो, त्यो व्यक्तिहरू चाहिँ अन्यायमा पर्नु हुँदैन भन्ने व्यक्तिहरूको लागि चाहिँ म जेल परेँ कि, बुझ्नुभयो नि। जो अपराधीहरू थियो नि यहाँनिर, भुँडी बोकेर पनि भुँडी बोकेको छैन भन्ने, पिसाब चेक गरेर यहाँ प्रेस गर्दाखेरि त्यो दुईजनाहरू होइन शर्मिला वाइबाले ब्ल्याकमेल गरेको भनेर त्यो आरोप लाउने तत्त्वहरू छ नि, म तिनीहरूलाई बाँकी चाहिँ छोड्दैन। फेरि मैले भने नि मेरो मरेको आमा कसम खान्छु नि, तर यस्तो होला म बाँकी चाहिँ म कसम छोड्दैन कि।
यस्ता यस्ता कुराहरू सबैलाई फेस गर्दै जानु भएको छ। भोलि बिहान म एउटा राज्यले अथवा कुनै पार्टीले, पार्टी पङ्क्तिले एउटा टिकट दियो भने त्यहाँबाट विजयी भयो भनेदेखि राज्यको कुन अङ्गमा बसेर काम गर्नु जस्तो लाग्छ तपाईँलाई?
फेस गर्दैन। म यही समाजकै लागि गर्छु, म समाजकै लागि गर्छु। जुन यो
फेरि पछिल्लो समय तपाईँको अन्तर्वार्ता पनि आएको थियो कि विदेश जाने कुरा पनि उभइरहेको छ भन्ने कुरा आएको थियो, किन हो तपाईँलाई यस्तो यसरी काम गर्ने मान्छे एकाएक विदेश जाने प्लान हुने कुराले त हामीलाई पनि दुखित बनायो नि त।
विदेश, किनकि मलाई नेपाल तपाईँहरूले भने विदेश होइन, विदेश फेरि विदेश जाँदा फेरि त्यो चेयरवाली पनि विदेश जाने भनेर हालिदिएको छ टाइटल फेरि पत्रकारहरूले। मलाई यति रिस उठेको छ हेर्नु होइन, उसको ऊ अब शर्मिला जाने भन्दा भन्दा लास्टमा चेयरवाली पनि जाने रे भनेर त्यो कमेन्ट आइदिएको छु, किनकि उसको र मेरो हैसियत मिल्दैन कि, त्यही भएर मलाई तुलना नगर्नु कि त्यो मान्छेसँग। मलाई कि तपाईँहरूको पकेटको त्यो केटी हो भने भन्नुहोस्, कि त्यसलाई यहाँ अफिसमा ल्याएर यही सोफाकोमा ल्याएर अन्तर्वार्ता दिएको ल्याउनुहोस् त्यसलाई। कहाँको कलौटेको दोरीहरूको पछि पछि ल्याएर ताइन तुइको त सडकमा हिँड्ने आइमाईहरूको पछाडिको
तपाईँ दुईजनाको सल्लाह त भएन विदेश जाने कुरो।
खालि हाल्नु तपाईँहरू त्यो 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 सडक छापको केटीको कुरै नगर्नु, खालि त्यो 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 केटीको कुरै नगर्नु,
ल ल ल ल आउनु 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 आउनु
अनि कहाँ त्यही सोधिरहेको।
त्यही सडक छापको केटीको मात्रै कुरा गर्नु,
आउनु आउनु पनि भयो भयो। त्यो विदेश जाने कुराको टाइटल लाग्दैछन् भन्नुभयो, त्यसपछि म त त्यहीमा गइएँ कि फेरि।
त्यो सडक छाप अहिले कुरै नगर्नु न, त्यो आइमाईको।
आउनु आउनु।